उफ, भएको अलिकति खेतीपाती पनि फौजी किराले खाएर सखाप पारिदियो। यही बेला खुट्टा पनि भाँचिनु पर्ने। अब कसरी घर व्यवहार धान्ने होला?
कस्तो छ अहिले खुट्टा?
के हो नि, दुखिरहेको छ अलिअलि। ओ यहाँ नसमात, दुख्छ यहाँ।
दबाई ल्याउनु पर्छ कि?
पर्दैन, अझै 2-3 दिन चल्छ। छ नि अस्ति ल्याएको दबाईहरू।
सुन्नुहोस् न, आज कस्तो मासु खान मन लागेको थियो।
अब पैसा त छैन, कसरी ल्याउने? तिमीसँग के अलिकति छ भने ल्याउँ त।
मसँग कहाँबाट पैसा हुन्छ, हजुरले दिए त हुने हो नि। हिजो 10 मुठा साग बेचेकी थिएँ, नुन र तेल ल्याउन म सकियो।
त्यसो भए पछि खाउँ न त। अब औषधि उपचार गर्न पनि पैसा छैन अहिले।
मलाई आजै खान मन लाग्यो, बरु उधारो भए पनि लिएर आउनुहोस् न, कस्तो खान मन लाग्दैछ मलाई।
पहिलेकै उधारो बाँकी छ, पछि खाम्ला नि, भनेको कुरा मान।
हुन्छ हुन्छ। अनि आज के पकाउँ त?
साग भात पकाउँ त, हिजो कति मिठो थियो, त्यही साग भात बना।
हुन्छ।
त्यसो भए के त खुसी छस् त? न एउटा गतिलो सारी छ, न घाँटीमा लाउने एउटा कुनै तिलरी छ, न बस्नलाई राम्रो घर छ, न खानपिन गतिलो छ। जीवनमा सुख सुविधाको लागि कुनै केही सुविधा छैन। के त खुसी छस्? ज्वाइँको चोखो माया र असल बानी व्यवहारले मात्रै तँलाई पुग्छ? के त खुसी छस्?
पवित्र, ए पवित्र,
हजुर,
यहाँ आऊ, यहाँ आऊ,
के भयो?
यहाँ आऊ न, यहाँ आऊ,
के भयो फेरि?
बस।
के भयो? के को चिन्ता पर्यो हजुरलाई?
अब के भनौँ तिमीलाई, यसो ऋण खोज्नतिर लागेको आज पनि पाइएन। यसो ऋण गरेर खेतीपाती गरौँला, कुखुरा बाख्रा पालौँला भनेर सोचेको, कहीँ पनि ऋण पाइएन। अब त विदेशै जान्छु म त।
म पनि त्यही सोचिरहेको थिएँ। धेरै खेतीपाती पनि छैन, धेरै फाइदा होस् भनेर भएको अलिअलि खेतीपाती पनि बल्ल बल्ल लगानी लाउँदा फौजी किराले सबै सखाप पार्यो, लगानी पनि उठाउन सकिएन, फाइदा त कहाँ हो कहाँ। बरु हजुर विदेश जानुहोस्, 1-2 वर्ष राम्ररी काम गरेर टन्न पैसा कमाएर लिएर आउनुहोस्, त्यसपछि एउटा ठुलो घर बनाएर सुखले बसौँला।
अब कुरा त ठिकै गर्यौ, अब विदेश जाने पैसा पो कहाँबाट ल्याउने? कसले पो पत्ताउँछ हामीलाई?
म दाइसँग माग्छु नि, पछि कमाएर तिरे भइगयो नि।
होइन होइन, दाइ भाउजूसँग माग्ने होइन, मेरो मान सम्मानको कुरा हो। ससुरालीमा पैसा माग्नु भनेको मेरो इज्जत गुमाउनु हो।
त्यसो भए किस्ताबाट निकालौँ त।
नाइ नाइ, किस्तामा फस्ने होइन। अब किस्ताबाट पैसा निकाल्यो भने भोलि पर्सि तिर्न सकिएला नसकिएला, कहाँ टाउको मात्रै दुखाउने त्यस्तो किस्ताबाट पैसा निकालेर।
अनि के गर्ने त, कहाँबाट पैसा ल्याउने?
अब घर धितो राखिदिउँ, महिना महिनाको ब्याज तिरौँला। अब बाँकी रह्यो सामाको कुरा, त्यो म अलिअलि गरेर कमाएर तिर्दै गरौँला।
भयो भयो, यो भएको एउटा छाप्रो पनि धितो राख्ने कुरा नगर्नुहोस्, बिन्ती छ। बरु म दाइ भाउजूसँग कुरा राख्छु, उहाँहरूले नाइ भन्नै सक्नुहुन्न, उहाँहरू साह्रै जाति हुनुहुन्छ। आखिर आमा बाबा पछिको त्यही दाइ भाउजूहरू न हुन् मेरो।
तर फेरि
तर सर केही होइन, म हजुरको इज्जत जाने काम सपनामा पनि गर्न सक्दैन। हजुर ढुक्क हुनुहोस्। बरु म भोलि नै दाइ भाउजूको घर गएर यो कुरा राख्छु।
ठिकै छ, अब तिमी जिद्दी गर्छौ भने एकचोटि कुरा गरेर हेर, तर मेरो मन चाहिँ मानेको छैन।
आज भैरवाको पार्टी दिएको 30 लाख रुपियाँ पनि तिम्रो नाममा राखियो। त्यो मणिरामको 4 नम्बर नेर किनेको 5 कट्ठा जग्गा चाहिँ तिम्रै नाममा पास गरौँ है।
हस्,
हेर, पहिला मेरो दिमाग नभएर पो तिमीलाई हेला गरेका थिएँ र अहिले त सब तिम्रो नाममा गरिदिएको छु। तिमी त मेरो मुटुको टुक्रा हौ। सम्पूर्ण मेरो भाइभरको करोडौँको चाहिँ सम्पत्ति सब तिम्रो नाममा गरिदिन्छु। यति भए त तिमी खुसी छौ नि?
एकदम खुसी छु। पहिला त हाम्रो मायामा खै कसले नजर लाएछ कुन्नी, अहिले त एकदम ठिक छ। अनि सुन्नु न, त्यो शङ्खरनगरको हाम्रो 3 कट्ठा जग्गा छ नि, अनि त्यसको पनि त पैसा आउँदैछ नि 3 करोड।
भन।
अब के गर्ने हो नि त्यो पैसा?
अब त्यो पैसालाई के गर्ने होला त? यसो गरौँ, त्यो पैसा तिम्रो पेवा बनाइदिन्छु, हुन्छ? अब त खुसी छौ नि?
नमस्ते दाइ। नमस्ते भाउजू।
नमस्ते। बहिनी पो आएकी रहेछन्। ल आऊ बस। अनि तिमी त एकल फोन पनि नगरिकन आयौ त।
मोबाइल भए पो फोन गर्ने, हजुरले किनेर दिनुभएको थियो र?
होइन, मोबाइल पनि मैले किनेर दिनुपर्छ र ज्वाइँले किनिदिइहाल्नुहुन्छ नि।
किनिदिनुहुन्छ, दिएको एउटा तिलहरी त बेचेर खाइदिनु भयो। साडी पनि हेर्नु न, अस्ति जुन लाएर आउनु भएको थियो त्यही लाएर आउनु भएको छ। सबै म जस्तो भाग्यमानी कहाँ हुन्छन् र बुढा।
तिमी भाग्यमानी चाहिँ छौ के। बहिनी बस न, किन उभिराखेकी?
अनि दाइ सन्चै आरामै हुनुहुन्छ?
अँ, हामी एकदम सन्चै आरामै छौँ। तिमी सन्चै छौ होला के रे?
हजुर दाइ, म पनि सन्चै नै।
जाऊ बहिनीलाई पानी लिएर आऊ। बहिनी कहाँ हराएको तिमी? के सोचेको त्यस्तो? प्रतिभा खै पानी ल्याइनौ? एक कप मिठो चिया बनाइदेऊ न बहिनीलाई।
बिहानदेखि काम गर्ने दिदी आउनु भएको छैन, सबै घरको काम म एक्लै गरेको, कस्तो थकाइ लाग्छ। बरु बहिनी आउनु भएको छ, मलाई यसो सघाउनुहोस् न।
भइहाल्छ नि भाउजू, म सघाइदिइहाल्छु नि।
बसी बसी खाम्ला बनाइ के होलिस्, तँलाई सब काम हराउँछु, हेर न।
अनि बहिनी के छ त नयाँ नौलो हालखबर? पख है, फोन आयो। हेलो, कति पैसा दियो त्यसले?
50,000 मात्रै।
जम्मा 50,000? आज त्यसले 4.5 लाख रुपियाँ दिन्छु भनेको थियो। त्यो त समाजमा बस्ने लायकै मान्छे छैन क्या। त्यसको बोली बयानको त भरै छैन। कहिल्यै विश्वासिलो तरिकाले काम गरेन त्यसले। त्यसलाई एक हप्ताभित्र जसरी पनि पुरै पैसा पेमेन्ट गर्न भन्, नत्र भनेदेखि चाहिँ औँलो कसरी बाङ्गो गराउनु पर्छ भन्ने कुरा मलाई पनि राम्रोसित आउँछ।
कसले दिएन पुरै पैसा?
त्यही फर्साती गरेको सुनिल।
त्यसले पैसा खान खोजेको होला। पैसाको मामलामा कति पनि दया माया नदेखाउनुहोस् है। यदि पैसा दिएन भने समाजको अगाडि त्यसको बेइज्जत पारेर त्यसको घरको सबै सामान उठाइदिए हुन्छ। माग्ने बेलामा मुसा बनेर आउने, तिर्ने बेलामा बाघ बन्ने। मैले पनि जानेकी छु नि पैसा कसरी निकाल्नुपर्छ भन्ने कुरा। तपाईँ पनि पैसा छ भन्दैमा जो पाए त्यसैलाई दिने नगर्नुहोस्। त्यसै पनि हाम्रो प्रगति र माया देखेर जलिराखेका छन्। कसको मनमा के छ भन्ने कुरो कसलाई के थाहा?
अनि भन के कति कामले सम्झियो दाइलाई?
काम दाइ, म यहाँ पैसा माग्न आएकी हजुरहरूसँग।
पैसा
पैसा?
हो दाइ, पैसा। उहाँले विदेश जाने निदो गर्नुभयो। यहाँ बसेर केही उँभो लागेन दाइ। ऋण कति खोजेँ कहीँ पनि पाइएन। त्यसैले म पैसा माग्न आएकी दाइ। उहाँले विदेशबाट कमाएर पठाएपछि म दिइहाल्छु नि हजुरहरूलाई।
हो, मलाई थाहा थियो त अलिकति लोभी छेस् के? केही न केही पक्का माग्न आएकी होस् भन्ने कुरो मलाई अघि नै शङ्का लागिरहेको थियो। आखिर मागेरै छोडिस् है।
अरू केही होइन के बुढा, हाम्रो ठुलो घर, मेरो गहना, मेरो महँगो महँगो साडीहरू देखेर डाडिएर माग्न आइदियो के यसले। हाम्रो सम्पत्तिमा पहिल्यैदेखि नजर थियो यसको, अहिले देखाइदिए यसले।
त गइहाल त मेरो घरबाट। यस्तो लोभी पापीको लागि कुनै ठाउँ छैन मेरो घरमा।
दाइ भाउजू, तपाईँ गलत सोचिरहनु भएको छ मेरो बारेमा। मेरो कुरा त सुन्नुहोस्।
हामीलाई कुनै कुरा सुन्नु छैन तेरो। त गइहाल यहाँबाट, गइहाल।
उहाँले सही भन्नुभएको थियो, ससुरालीमा पैसा माग्नु भनेको त इज्जत फ्याँक्नु हो। के भएको होला मेरो दाइ भाउजूलाई? के कुराको घमण्ड होला? आखिर हामी सबै मान्छे नै हौँ। दुःख सुख पर्दा काम लागेन भने सम्बन्धको के महत्त्व रहन्छ र? भयो, यहाँ पैसा माग्नुभन्दा बरु उहाँलाई भनेर घर नै धितो राख्न लाउँछु। दाइ भाउजूहरूसँग पैसा मागेर लग्यो भने भविष्यमा भनेको समयमा तिर्न सकिन भने यहाँहरूले बहिनी ज्वाइँको घरै उजाड्न पनि पछि पर्नुहुन्न। भइगयो, यस्ता अरिङ्गाल दाइ भाउजूसँग पैसा मागेर बिटिलो हुनुभन्दा त्यही छाप्रोलाई धितो राखेर भए पनि विदेश पठाउनु पर्ला। बुढा, विदेश गएर मन शान्त पारेर काम गर्नुहोला। यहाँको सबै ऋण तिरिसकेपछि अलिअलि पैसा लिएर आइहाल्नु होला। बरु सँगै नुनै भात भए पनि खाएर बसौँला। म बिना एक दिन पनि बस्न नसक्ने मान्छे त्यहाँ गएर मलाई नभुल्नु होला है। म हजुरलाई कुरिरहनेछु। हामी जस्तो गरिबहरूको आफन्तीहरू जे जति धनी भयो भने पनि हामीलाई केही काम नलाग्दो रहेछ। परेको बेलामा सबैले सहयोग गरेको भए आफ्नै घर दुःख सुख गरी खान हुन्थ्यो।
के गर्छौ पवित्रा, गरिबहरूको साथ कसैले पनि दिँदैनन्। त्यसैले त गरिबहरू झन् गरिब हुँदै गइरहेका छन् भने धनीहरू झन् धनी हुँदै गइरहेका छन्। के गर्ने पवित्रा, हाम्रो आफन्तहरू जे जस्तो धनी भए पनि उनीहरूकै लागि हो। हामी जस्तो गरिबहरूलाई कसले पो पत्याउँछ र? आज हामीलाई आफ्नो आफन्तहरूले दुःख परेको बेलामा सहयोग र साथ दिएको भए आज यसरी मलाई विदेश जानु पर्दैन थियो। तिमी पनि चिन्ता नगर, म छिट्टै फर्केर आउँछु। मैले तिमीलाई एक छाक मासु भात त खुवाउन सकिनँ, तर म पैसा धेरै कमाएर तिमीलाई म हरेक इच्छाहरू पुरा गरिदिनेछु। चिन्ता नगर है।